लाम बोमजन लेख्यो, योन्जन लेख्यो, थोकर लेख्यो भनेर तामाङ होइन भन्ने हामी आफूमै त्यो कुराहरू भइरहेको छ, त्यो चाहिँ गलत हो क्या होइन। लामा लेखेको छ तर म तामाङ हो नि त, 100% तामाङ हो, त्यसमा प्योर तामाङ हो, सबै मेरो रगतमा तामाङ, मेरो हर भावनाहरूमा तामाङ, सबै सम्वेगहरूमा तामाङ छन्। तामाङ लामा एउटै हो, त्यसलाई त्यो धेरै एकदम युज म्याटर बनाउनु पर्ने हो जस्तो चाहिँ लाग्दैन। तर के भने अब जोडिएको छु म त्यससँग, म बोमजन हो, म तामाङ हो, प्राउडली।
अब बोमजन त्यस्तो राख्दाखेरि चाहिँ अब अरू जातिहरूले चाहिँ त्यस्तो तामाङ नै हो भनेर चाहिँ चिन्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
हामीले आफ्नो फ्युचर सेक्युर गर्नको लागि विदेश जानु पर्यो। विदेशको लागि हामीलाई के चाहियो? विदेशी भाषा सिक्नु पर्यो। अब सहर आउनु पर्यो, के गर्नु, नेपाली भाषा राम्रो बोल्नु पर्यो, अथवा सहरमै पनि इङ्ग्लिस अङ्ग्रेजी बोल्नुपर्ने हुन्छ। भनेपछि हामीलाई आफ्नो भविष्य सेक्युर गर्नको लागि अथवा आफ्नो उचित शिक्षाको लागि चाहिँ हामीले अरू भाषाहरू बोल्नुपर्ने भयो क्या।
अब विनर फिक्स भयो यो रे, अब त्यसपछि अब हुन्छ नि पैसाले गर्दा नै हुन्छ रे, अनि त्यसपछि उहाँको चाहिँ योसँग रिलेसन रहेछ, यस्तो हुन्छ नि अब कनेक्टेड रहेछ, रिलेसन रहेछ, उहाँ नै हुन्छ होला त्यस्तो चाहिँ भन्ने चाहिँ आउँथ्यो। तर अब
राम्रो औद्योगिकरण हाम्रो देशमा भएको भए, आर्थिक क्रान्ति भएको भए त हामीले आफ्नै भाषालाई मात्रै बोल्थ्यौँ होला नि त। अब अमेरिकनहरूले अरूको भाषा बोल्दैन, हामी उनीहरूको भाषा बोलिरहेको छौँ, किनकि उनीहरूसँग पर्याप्त अवसरहरू छ, रोजगार छ, त्यही भनेर उनीहरूले आफ्नो भाषा अरूको भाषा सिक्नु परेन। अब हामीसँग छैन, हामीसँग न रोजगार छ न अवसर छ। हामीले जानेको, हामी वर्षौँदेखि पढेको, कोसिस गरेको कुराहरूमा त हामीले त्यहाँनिर अवसर पाउँदैनौँ।
जोगाउनु पर्छ भन्दैमा अब जहिले जतिखेर जहाँ पनि अब यो कस्टम हाम्रो तामाङ कल्चर ड्रेस लगाएर हिँड्ने कुरो त आउँदैन। जुन ठाउँमा चाहिँ अब लगाएर जानुपर्ने हुन्छ नि त्यो ठाउँमा लगाएर गएपछि चाहिँ अब मासमा देख्नुहुन्छ नि त।
जब शिक्षित हुन्छ अनि तब उसले महसुस गर्छ कि मेरो संस्कृति मलाई मान्नुपर्छ भन्ने। त सबैभन्दा पहिला शिक्षा हुनु पर्यो, जुनसुकै शिक्षा होस्, तर शिक्षा त शिक्षा हो नि त, गाइडलाइनै शिक्षा हो नि त। शिक्षा भएपछि गाइडलाइन चाहिँ गाइडलाइन भएपछि आफ्नो मौलिकता, आफ्नो आस्था सबै चाहिँ अनुभूत हुन्छ। त्यही भने शिक्षाले नै तपाईँको संस्कार र संस्कृति जोगाउने।
अब कोही अब क्लब जानुहुन्छ जस्तै अब हुन्छ नि अब त्यस्तो जानुहुन्छ, अब क्लबमा जाँदाखेरि अब आफ्नो यो पहिरन लगाएर जानु त मिलेन नि त, डिसरेस्पेक्ट गरे जस्तो भयो नि त। अहिले अब कति विकृति फैलायो भनेर अब कबाट अब कस्तो बनाउनुहुन्छ नि, अब स्कर्ट जस्तो बनाएर लगाउनुहुन्छ। मेललाई डोमिनेट गरेर चाहिँ आफू चाहिँ हुन्छ सुपेरियर बन्न खोज्ने, कि त वुमेनलाई चाहिँ डोमिनेट गरेर मेल सुपेरियर, त्यस्तो सोच भन्दा पनि हामी इक्वली हिँड्न सक्छौँ, इक्वली गर्न सक्छौँ जे पनि भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ कार्यक्रम प्रस्तोता प्रयास गोले तामाङ। संसारभरिबाट जोडिनु भएको सम्पूर्ण महानुभावहरूलाई खोज मिडिया र एसटिभी नमो बुद्धमा यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा हामीले पहिलो मिस्टर तामाङ, तामाङ समुदायबाट पहिलो मिस्टर तामाङ अतीत बोमजन तामाङजी हुनुहुन्छ। यसै गरी 17औं मिस तामाङ अन्जु थोकरजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। अतीतजी तपाईँलाई स्वागत छ, अन्जुजी स्वागत छ। के छ, आराम हुनुहुन्छ? कसरी बित्दैछ पछिल्लो समयको दिनहरू?
थोरै केही तयारीहरू, अब केही समय भयो ग्याप भयो, त्यसले गर्दाखेरि अलिक पछाडि परेको छ, त्यसको लागि अलि राम्रो तयारीको साथ आउने।
हाम्रो अन्जुजीको के छ पछिल्लो समय कसरी बित्दैछ?
मेरो चाहिँ त्यही हो, अब इन्टरभ्यूहरू अनि त्यसपछि सम्मान कार्यक्रमहरू भयो अनि इभेन्टहरूमा अटेन्ड गर्ने त्यही भइरहेछ अहिले चाहिँ रिसेन्टली।
तपाईँहरू त अब तामाङ समुदायबाट मिस्टर तामाङ, यसै गरी मिस तामाङ हुनुहुन्छ। एकचोटि तपाईँहरूको परिचय तामाङ भाषाबाटै संक्षिप्तमा राखौँ न त है। ल, अतीतजीबाटै सुरु।
लासो फ्याफुल्लाङ अतीत लामा बोमजन काभ्रेपलाञ्चोक ग्याम्से।
लासो फ्याफुल्ला सम्पूर्णमा मेरो ngaलामिन अन्जु थोकर तामाङ, ngaला नम्सा दिमजै नुवाकोट म्याग्दी गाउँपालिका वार्ड नम्बर 3।
पछिल्लो समयको दिनचर्याहरू चाहिँ भन्नुभयो हाम्रो मिस तामाङले चाहिँ इन्टरभ्यूहरू दिँदै बितिरहेको छ भन्ने खालको छ हैन। तपाईँहरू जुन उद्देश्य बोकेर मिस तामाङमा जानुभयो, अर्थात् हाम्रो अतीतजी तपाईँ जुन उद्देश्य लिएर मिस्टर तामाङमा जानुभयो, तपाईँहरूको उद्देश्य प्राप्तिको लागि तपाईँहरूको सङ्कल्प चाहिँ पुरा भइरहेको महसुस हुन्छ कि हुँदैन अहिले?
सङ्कल्प पुरै चाहिँ भइसकेको छैन, कोसिसहरू त गर्दैछु। अब जस्तो हामी अब एउटा समुदायमा केन्द्रित छौँ, र सामुदायिक कामहरूमा चाहिँ जुन अब मिडिया यताउति त आइराखेको छैन, तर त्यतातिर त इन्भल्भमेन्ट त राम्रै छ। तर अब हामी मिडियाकै थ्रु अब मैले भनेको पनि थिएँ, मैले मेरो उद्देश्य के छ, उद्देश्य भनेपछि मैले त्यसको लागि त आफूलाई पूर्ण तयारीको साथ आउनुपर्ने छ नि त, त्यसको लागि चाहिँ म तयारी गर्दैछु, त्यतातिर छु, व्यस्त छु।
ओके, हाम्रो मिस तामाङ अन्जुजी त अब भर्खर भर्खरै सम्पन्न भएको संस्करणको भयो होइन। अहिलेसम्म चाहिँ अब तपाईँले जुन सङ्कल्प लिनु भएको छ त्यो सङ्कल्प प्राप्तिको लागि चाहिँ कतिको लागिराख्नु भएको छ?
त्यसको लागि भन्दा मैले अघि नै भनिसकेँ नि हजुरलाई, अहिले चाहिँ इन्टरभ्यू र त्यही अब इभेन्ट्सहरूमा चाहिँ बिजी छु, तर प्लानिङहरू गर्दैछु। आफ्नो अब समुदायमा जोडिसकेपछि त अब आफ्नो समुदायको लागि जिम्मेवारी थपेको छ नि त, अब आफूले नै सोचेको छ नि त के गर्नुपर्छ भनेर, त्यसको लागि चाहिँ अब प्लानिङहरू गर्दैछु, अब बिस्तारै गर्ने।
मेरो क्वेसन अतिथीलाई, तपाईँको मिस्टर तामाङ बन्ने सपना कहिलेदेखि होइन? यसै गरी त्यो मिस्टर तामाङ बन्ने यात्राको दौरानमा चाहिँ यात्रा कस्तो रह्यो? तपाईँको जुन सङ्कल्प थियो होइन, त्यो प्राप्तिको लागि तपाईँ मिस्टर तामाङमा जानु एउटा तपाईँको पाटो भयो होइन। त्यो मिस्टर तामाङको प्लेटफर्मसम्म पुग्नुको यात्रा चाहिँ कस्तो लाग्यो?
हजुरले सपना भन्नुभयो, सपनै चाहिँ मैले के देखेको छु भने मलाई एउटा कलाकारको हिसाबमा, एउटा एक्टरको हिसाबमा खडा गर्नु छ, एउटा मोडल, प्रोफेसनल मोडलको हिसाबमा मलाई खडा गर्नु छ, म त्यतातिर छ। तर यो चाहिँ के भने एउटा समुदाय केन्द्रित एउटा इभेन्ट भयो। यो चाहिँ कस्तो छ भने योसँग चाहिँ मेरो मौलिकता, मेरो पहिचान चाहिँ जोडिएको छ। यही सिलसिलामा म मोडलिङ चाहिँ गर्दै थिएँ। अब मैले यता मिडियाबाट यताउति फेसबुकतिरबाट चाहिँ यो मिस्टर तामाङको पहिलो संस्करणको एडभर्टिजमेन्टदेखि त्यसपछि चाहिँ यसमा जोडिएको।
ओके, यही प्रश्न मैले अन्जुजीलाई पनि गरेँ। अब तपाईँको मिस तामाङ बन्ने सपना कहिलेदेखिको हो र तपाईँको यात्रा कस्तो रह्यो? मिस तामाङमा आउन्जेलसम्मको यात्रा के कस्तो रह्यो बताइदिनुहोस्।
मिस तामाङ भन्दा पनि सानोमा चाहिँ अब त्यो पेजेन्टहरू हुन्छ नि, अब ब्युटी पेजेन्ट, त्यस्तोमा चाहिँ जाने इन्ट्रेस्ट चाहिँ थियो, सपना भन्दा पनि इन्ट्रेस्ट चाहिँ थियो होइन।
ओके
अनि तर पछिल्लो समय अब आफू अब ठुलो हुँदै हुर्किँदै गएपछि चाहिँ त्यस्तो ग्ल्यामरस पेजेन्टमा भन्दा पनि आफ्नो समुदायसँग कनेक्ट पनि हुन पायो नि त, तामाङ समुदायमा कनेक्ट हुन पायो, आफ्नो समुदायप्रति जिम्मेवारीहरू पुरा गर्न सक्यो, इनडेप्थमा बुझ्ने मौका पाइन्छ नि त। त्यसरी चाहिँ मैले तामाङ कम्युनिटीसँग चाहिँ अब अलिकति कनेक्ट हुनुको लागि चाहिँ मिस तामाङ चाहिँ चुज गरेको। अनि त्यसपछि मिस तामाङको चाहिँ अब त्यही हो उहाँले भने जस्तो अब एडभर्टाइजमेन्टहरू त्यसको लागि चाहिँ अब हेरिरहेको थिएँ म चाहिँ, रिसर्चहरू गरिरहेको थिएँ नि त। अब केही कुरामा अब जानुको लागि त यत्तिकै जानु त भएन नि त, रिसर्च गर्नु पऱ्यो, त्यसको बारेमा बुझ्नु पऱ्यो के हो त मिस तामाङ भनेको होइन, त्यसको उद्देश्यहरू बुझ्नु पऱ्यो। त्यो चाहिँ राम्रो लागेर मलाई चाहिँ अब हाम्रो उद्देश्य भनेको हाम्रो परम्परा संस्कृतिहरू जोगाउने हो नि त, त्यो चाहिँ मलाई राम्रो लाग्यो। त्यसरी चाहिँ अब मिस तामाङमा आएको राम्रो भयो जर्नी।
ओके, तपाईँहरू दुवैजनाको विचार एकमुष्ट रूपमा सुन्दाखेरि अब दुवैको विचार म्याचिङ नै छ होइन। तामाङ समुदायको चाहिँ कला संस्कार संस्कृतिलाई अध्ययन गर्ने, यसको संरक्षण जगेर्ना गर्ने भन्ने छ होइन। अहिलेसम्मको तपाईँहरूको कुन कार्यले चाहिँ तामाङ समुदायको कला संस्कारलाई चाहिँ संरक्षण गरेको छ, प्रवर्धन गरेको छ भन्ने महसुस हुन्छ त?
यस्तो हो, जस्तो म एक्लैले अथवा हामी दुईजनाले गरेर नै सबै कुराहरू चाहिँ व्यापक हुने त होइन, तर हाम्रो कोसिस चाहिँ सानो कुराबाट ग्राउन्ड लेभलबाट चाहिँ कोसिसहरू चाहिँ भइराखेको छ। कोसिस त्यो कुराहरूमा इन्भल्भमेन्ट हुने, अब कुनै पनि एउटा सानोतिनो आफ्नो सामुदायिक केन्द्रित अथवा हामी हाम्रो भौगोलिक रूपमा पछाडि परेको, त्यो शिक्षाको अलिक कमी भएको त्यो ठाउँतिर चाहिँ हाम्रो बढी इन्भल्भमेन्ट छ होइन। अब त्यो ग्राउन्ड लेभलबाट अब माथिसम्म अझ हामी अलि हामीसँग अलिकति एउटा आइडेन्टिटी, एउटा पोर्टफोलियो अलि हाई लेभलको भएको भएदेखि चाहिँ सायद हामीले गरेको कामहरू कार्यहरू पनि त्यो चाहिँ सुनिन्थ्यो होला। गर्दैछौँ, अब भोलि पोर्टफोलियोको लागि पनि दौडिरहेछ, के तपाईँको सामुदायिक केन्द्रित कार्यक्रमहरूमा पनि दौडिराखेको छौँ, कोसिस गर्दैछौँ। कोसिस अब यो निरन्तर आजीवन रहन्छ, किनकि जोडिसकेको छ अब समुदायमा एउटा समुदायकै नामबाट एउटा मिस्टर तामाङ भन्ने एउटा टाइटल पाएको छु भनेपछि म आजीवन योसँग कनेक्टेड नै भइरहनेछु। I hope उहाँ पनि त्यो नै सोच्नुहुन्छ होला।
ओके, अन्जुजीबाट नि सुनौँ है। तपाईँलाई एउटै क्वेसन, जस्तै अघि भन्नुभयो तपाईँहरूले तामाङ कला संस्कार संस्कृतिको चाहिँ संरक्षण प्रवर्धन गर्ने चाहिँ तपाईँले अघि भर्खरै पनि भन्नुभएको छ, रिसर्चहरू गरिरहेको थिएँ भन्ने टाइमको कुरा पनि गर्नुभयो। तपाईँले कुन तामाङ समुदायको कुन विषयमा चाहिँ रिसर्च गर्नुभयो होइन? अब तपाईँले संरक्षण अनि प्रवर्धनको कुरा गरिराख्दाखेरि तपाईँको कुन कार्यले चाहिँ तामाङ समुदायको कला संस्कार संस्कृतिलाई चाहिँ प्रवर्धन भइरहेको छ, संरक्षण भइरहेको छ भन्ने चाहिँ महसुस हुन्छ होइन? तपाईँले चाहिँ कुन विषयसँग आधारित चाहिँ रिसर्चहरू गर्नु भएको छ, थोरै बताइदिनुहोस्।
त्यो रिसर्च भन्नाले अब हाम्रो मिस तामाङको बारेमा चाहिँ रिसर्च गरे भन्न खोजेँ मैले चाहिँ। अब जस्तो अब पेजेन्टमा जानुको लागि त त्यसको बारेमा बुझ्नु पऱ्यो नि त, ब्याकग्राउन्डहरू होइन।
हजुर हजुर
जस्तो अब हाम्रो उद्देश्य भनेको त्यही हो नि त, बुझ्यो नि त, मिस तामाङको उद्देश्य भनेको संरक्षण गर्ने, प्रवर्धन गर्ने। अब मेरो कार्यले चाहिँ के चाहिँ अब प्रवर्धन भइरहेछ जस्तो लाग्छ भने मलाई चाहिँ अब भाषा आउँछ नि त, हाम्रो पहिचान भनेको नै भाषा हो नि त फर्स्टमा त, अनि भाषा नै आएन भने त तामाङ भनेर चाहिँ कसरी चिनिन्छ त होइन।
हजुर।
त्यसैले मलाई चाहिँ अब भाषा आउँछ, सानैदेखि अब आफ्नो परम्परा संस्कृतिहरू लोसारहरू भयो सबै मनाइरहेको हुन्छ नि त, मनाउने गरेको छ। त्यसैले चाहिँ अब मैले चाहिँ संरक्षण प्रवर्धन चाहिँ भइरहेको जस्तो लाग्छ। अब मैले मात्रै गरेर हुन्न नि त, अब समुदायसँग जोडिसकेपछि हाम्रो समुदायमा अब सब सम्पूर्णलाई कतिजनालाई अब हाम्रो गाउँघरमा त थाहा हुन्छ, तर यतातिर बस्नुहुनेलाई पनि थाहा हुन्छ, तर कति अहिले चाहिँ विलोप हुँदै गइरहेको छ नि त भाषादेखि लिएर संस्कृतिहरू। त्यो चाहिँ जोगाउनको लागि चाहिँ अब पहल गर्नुपर्छ हामीले जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै यो यसलाई जुन खालको चाहिँ हाम्रो भाषाको कुराहरू आयो होइन, जुन हाम्रो वेशभूषाको कुराहरू आउँछ होइन, यसलाई चाहिँ संरक्षण गर्नको निमित्त चाहिँ तपाईँहरूको आगामी चाहिँ कार्य के हुन सक्छ होइन, आगामी तपाईँहरूको प्लानिङहरू के के छ त? यो क्वेसन मैले दुवैजनालाई राखेँ। तपाईँहरूको आगामी दिनको चाहिँ सङ्कल्प के बोक्नु भएको छ त? यही हाम्रो तामाङ कला संस्कार यसै गरी वेशभूषालाई संरक्षण गर्नको लागि चाहिँ तपाईँहरूले कस्तो खालको चाहिँ माइन्ड मेकअप गराइराख्नु भएको छ त?
यो तामाङ कम्युनिटीको, तामाङ समुदायमा आधारित भएर अब यसको उत्थानको लागि, यसको विभिन्न कोसिसहरूको लागि जति पनि सङ्घ संस्थाहरू बनेको छ, स्थापना भएको छ, उहाँहरूसँग हाम्रो जोडिने कोसिस छ। बिरलै हामी केही सङ्घ संस्थाहरूसँग त जोडिसकेको छ, अझ पनि सबैसँग जोडिएर सबैलाई एकमुष्ट हिसाबमा एउटा हामीले जानेको कुरा, जति हामीले जानेको छ त्यो कुराहरूलाई यसरी गरौँ न त भन्ने केही कुराहरू हामीले पनि जानेको कुरा राखेर उहाँहरूसँग चाहिँ अब उहाँसँगहरू हातीमालो गरेर चाहिँ अगाडि बढ्ने कोसिस चाहिँ हामीले गरिराखेको छ।
भनेपछि अहिलेसम्म कोसिस मात्र भएको छ, पूर्ण रूपमा चाहिँ लाग्नु
होइन, उहाँसँग केही संस्थाहरूसँग, किन हामी धेरैवटा संस्थाहरू छन् नि त, तिनीहरूसँग पनि त जोडिन बाँकी छ नि त। हाम्रो हदले भ्याएसम्म हामीले गरिराखेका छौँ र अब कुनै सङ्घ संस्थासँग जोडिने बित्तिकै हामीले भनेको कुराहरूको सुनवाई हुने अथवा त्यो कुरालाई कोसिसहरू चाहिँ उहाँहरूसँग चाहिँ छ, तर हामीले आफ्नो हदले, आफ्नो व्यक्तिगत हदले चाहिँ जति भ्याउँछ हामी त्यो कामहरू चाहिँ हामी गरिराखेको छौँ।
यसको मतलब अनवरत प्रयास अनि कोसिस चाहिँ भइरहेको छ भन्ने बुझ्नु पर्यो।
कोसिसहरू चाहिँ निरन्तर भइरहेको छ।
ओके, ठिक छ। म अन्जुजीतर्फ जान चाहन्छु। मिस तामाङ भइसकेपछिको अनुभव चाहिँ के कस्तो भइरहेको छ त?
त्यो अब जताततै एउटै हुन्छ नि, अब त्यो भनिरहेको छु नि त एउटै कुरा। अब पहिलाभन्दा अलिकति डिफ्रेन्ट त फिल हुन्छ, डिफ्रेन्ट भन्दा पनि अब हुन्छ नि पहिला नर्मल मान्छे र अहिले अब अहिले पनि नर्मल नै हो, तर अहिले चाहिँ अब जिम्मेवारी हुन्छ नि त आफ्नो तामाङ समुदायसँग जोडिसकेपछि त पहिला जसरी अब त्यसरी हिँड्नु भएन, बोल्नु भएन, कसरी बोल्ने, कसरी मान्छेहरूसँग इन्टरेक्ट गर्ने त होइन। आफ्नो समुदायलाई रिप्रेजेन्ट गरेको मान्छे हो नि त, बोकेको जिम्मेवारी बोकेको मान्छे हो, आफ्नो समुदायको अब कसरी चाहिँ अब इज्जत राख्ने, अगाडि कसरी बढाउने राम्रोसँग हुन्छ नि, त्यो चाहिँ अब जिम्मेवारी मेन कुरा चाहिँ अब जिम्मेवारी थपे जस्तो फिल भइरहेछ।
ओके, म अब अतीतजीलाई पनि यही प्रश्न राख्न चाहन्छु होइन, मिस्टर तामाङ भएपछिको अनुभव के कस्तो चाहिँ हुँदैछ त? मिस्टर तामाङ भएपछि चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेको छ, थोरै यसको बारेमा नि।
वास्तवमा म चाहिँ एउटा एकदम धेरै समावेशी समाज, एउटा कम्युनिटी समाज, त्यहाँ विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति, रहन सहन, परम्परा भएको कम्युनिटीबाट चाहिँ बिलोङ्स गर्छु कि। अब त्यहाँ म सबैसँग मिसिएको छ, त्यसको मतलब म मेरो आफ्नो आस्थै चाहिँ छैन भन्ने होइन, मिसिएको छ, तर अलिक थोरै छ, जति अरू ठाउँमा हुन्छ त्यो कुराहरूमा चाहिँ अलिक कमाइको। जब अब यो मिस्टर तामाङ एउटा इभेन्टमा आएँ, त्यसपछि चाहिँ मलाई फिल भयो कि मेरो आइडेन्टिटी हो, मैले जसरी होस् जसरी होस् म यही कुरा गर्नुपर्छ। यहाँसम्म कि मैले के सोचेको छु भने अब म पछिको पुस्ताहरू हुन्छ नि, मेरो छोराछोरी भान्जा भान्जी चाहिँ त्यो उहाँहरूलाई पनि त सबैभन्दा फर्स्टमा प्राइमरी चाहिँ कुरा चाहिँ के हो त भन्दाखेरि आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो मौलिकता जुन तामाङ हो त्यो कुराहरूलाई महसुस गराउनुपर्छ, आत्मबोध गराउनुपर्छ भन्ने फिल भएको छ। र यही तामाङ कम्युनिटी बेसमै रहेर चाहिँ I should go longer.
मैले थोरै तपाईँको कास्टसँग जोडेर एउटा क्वेसन गर्न चाहेँ होइन। तपाईँको सामाजिक सञ्जालहरू हेर्ने हो भने तपाईँले आफूलाई अतीत बोमजन तामाङ भन्दा पनि चाहिँ अतीत लामा भनेर धेरै ठाउँमा चिनाउनु भएको छ होइन। अब यदि कुरा गर्ने हो भने तामाङ संस्कार अनुसार, तामाङ सभ्यता अनुसार लामा त एउटा पद हो होइन।
तपाईँको नाममा लामा जोडिनुको कारण चाहिँ के हुन सक्छ? तपाईँको अर्थात् तपाईँले जुन प्रचार गर्ने नाम छ अतीत लामा भनेर प्रचार हुने गरेको पाइएको छ हैन, लामा चाहिँ कसरी जोडिन पुग्यो यसको बारेमा संक्षिप्तमा बताइदिनुहोस् न।
सर्वप्रथम त यो मेरो जन्मजात जोडिएको भयो होइन। अब त्यसको एक्ज्याक्टली यही हो भन्ने भन्दा पनि के हो भनेको कस्तो लाग्छ भने मैले बुझेको जहाँसम्म लाग्छ नि, लामा भन्ने बित्तिकै विशेष गरी हाम्रो तामाङ समुदायलाई नै केन्द्रित गर्छ क्या, लाग्छ जस्तो लाग्छ। तर हुन त अब विभिन्न अब टिबेटियनहरूले पनि लामा लेख्छ, शेर्पाहरूले, गुरुङहरूले पनि लेख्छ, त्यो उनीहरू चाहिँ सेकेन्डरी हो, हामी तामाङ लामा एउटै हो। त्यसलाई त्यो धेरै एकदम युज म्याटर बनाउनु पर्ने हो जस्तो चाहिँ लाग्दैन। तर के भने अब जोडिएको छु म त्यससँग, म बमजन हो, म तामाङ हो, प्राउडली राखेँ।
तर तपाईँको नेपाल सरकारले जुन चाहिँ जनगणना निकाल्ने गर्दछ 10-10 वर्षको अन्तरालमा, त्यतिखेर त अब तपाईँ लामा भएकै कारण अब तामाङमा समावेश त हुनु भएन नि हैन। तामाङको जनसङ्ख्या छुट्टै हुन्छ, लामाको छुट्टै हुन्छ। अब तपाईँले के गरी अब तपाईँले लामा अर्थात् तामाङ नलेखेर बोमजन मात्र लेख्नु भयो भने त तपाईँको जात त अर्कैमै देखिने भयो। त्यतिखेर चाहिँ अब मैले सुधार्नु पर्छ भन्ने चाहिँ तपाईँलाई महसुस हुन्छ कि हुँदैन?
यस्तो कुरा अब कस्तो कुरा हो भने अब तामाङ लामा लेख्ने बमजन लेख्ने बित्तिकै तामाङबाट पर राख्ने भन्ने कुरा सबैभन्दा कुरा यो गलत कुरा हो होइन। किनभने तामाङ हो, हामी प्राउडली तामाङ हो, तामाङ बमजन त्यो भित्रको एउटा हुन्छ नि त।
यो जस्तै अब तामाङ भयो, अब जस्तै म गोले भयो, अब उहाँ थोकर भयो हैन, तपाईँ बोमजन म गोले उहाँ थोकर, तर हामीले हाम्रो नामको पछाडि गोले मात्र, उहाँले थोकर मात्र, तपाईँले चाहिँ बोमजन मात्र राख्नुभयो भने नि त तामाङको त जनसङ्ख्या त हुन त हामी तामाङ हौ, तर तामाङको जनसङ्ख्याभित्र त समेटिएन।
हजुर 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 त्यस्तै हो बमजन पनि।
मैले भन्न खोजेको
त्यसको लागि चाहिँ कस्तो खालको हामी एउटा छ नि त, पहिल्यैदेखि तामाङ बमजन लेख्ने अथवा योन्जन मात्र लेख्ने अथवा लामाहरू लेख्ने त पहिल्यैदेखि छ नि त। यो तर्कहरू त अहिले आएर निस्क्यो नि त होइन। तर हामीले के कुरा चाहिँ गर्नुपर्छ भने हामी आफूमा तैँले लामा लेखिस् त तामाङ होइन, तैँले बमजन लेखिस् लामा होइन, तैँले थोकर लेखिस् तामाङ होइन भने मैले भन्दैछु, मैले भन्दा त्यो कुरालाई चाहिँ हामी आपसमा उ त्यो गर्नुभन्दा पनि संशोधन गरोस्।
होइन। ओके,
नागरिकता जाति लेखोस् न, जाति तामाङ लेख्छ, त्यसपछि मैले लामा लेखे पनि जाति जस्तो तपाईँको लिङ्ग लेख्नुहुन्छ नि, लिङ्ग होइन, तपाईँको वर्ण लेख्नुहुन्छ नि, त्यस्तै ठाउँमा चाहिँ जाति लेखोस्, जाति लेख्नुपर्छ। नागरिकता बनाउने ठाउँमा, तपाईँको राष्ट्रिय परिचय बनाउने ठाउँमा त्यसमा चाहिँ त्यो कुराहरू राखोस् न त। किन कहाँ कहाँ तपाईँको नागरिकता वितरण गर्दाखेरि त्यो कुराहरूलाई संशोधन गर्छ।
यसको मतलब तपाईँको विचारमा चाहिँ यो चाहिँ संशोधन हुनुपर्छ भन्ने विषय हैन।
हजुर हजुर, हामीले आफू आफूमा
यो संशोधन गराउनको लागि चाहिँ तपाईँले आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट आवाज उठाउने कि नउठाउने त?
हुन्छ। मैले जसरी यहाँ भनिराखेको छु यो कुरा जो जो जति मेरो हदमा भ्याउँछ मैले कल गर्न सक्छु त्यो ठाउँसम्म म कुरा गर्छु। किनभनेदेखि अब लाम बमजन लेख्यो, योन्जन लेख्यो, थोकर लेख्यो भनेर तामाङ होइन भन्ने हामी आफूमै त्यो कुराहरू भइरहेको छ, यो चाहिँ गलत हो क्या होइन।
ओके,
लामा लेखेको छ तर म तामाङ हो नि त, 100% तामाङ हो, त्यसमा प्योर तामाङ हो, सबै मेरो रगतमा तामाङ, मेरो हर भावनाहरूमा तामाङ, सबै संवेगहरूमा तामाङ छन्। तर त्यो कुरा चाहिँ के हो भने सरकारले त्यो हाम्रो तामाङको जातित्व घटाउनको लागि होला नि त, हामीलाई मासिना दर्जामा राख्न, अझ पनि यिनीहरू घटोस्, यिनीहरूको अस्तित्व घटोस् भनेर राखेको पनि त हुनसक्छ नि। त्यहाँ जाति लेखोस्, थारू लेख्नेहरूले थारू जाति होस्, थारूभित्र विभिन्न चौधरी, राजवंशी विभिन्न थरी हुन्छ, त्यसरी लेख्नुहोस्। त्यो कुराहरू चाहिँ त्यो कुरा चाहिँ संशोधन गर्नुपर्छ। हामीले त्यो कुरा हामी तामाङ कम्युनिटी जति पनि लामा लेख्यो, योन्जन बमजन लेखेकोहरू सबैले एकमुष्ट भएर यो जस्तो अहिले राष्ट्रिय तामाङ घेदुङ सङ्घ यो भन्दा पनि एकमुष्ट एउटा संस्था भएर एउटा आवाज निकाल्न सक्यो भने हामीले यो कुरा पनि संशोधन गर्न सक्छौँ।
अब तपाईँले कुरा गर्नुभयो इतिहासलाई हेर्ने हो भने तामाङ जातिलाई मासिनेको दर्जामा राखेर अब तामाङको जनसङ्ख्या घटाउनको लागि पनि चाहिँ त्यस्तो खालको कार्य भएको हुनसक्छ भन्ने खालको कुराहरू।
हजुर हजुर
अब तपाईँ त तामाङ समुदायबाट पहिलो मिस्टर तामाङ हुनुहुन्छ। तपाईँले यो मागहरू, यो पहलहरू चाहिँ गर्नलाई कतिको इच्छा जाग्छ मनमा? यो चाहिँ एकमुष्ट रूपमा चाहिँ आवाज बुलन्द गर्नुपर्छ भन्ने भावना चाहिँ बोक्नुभयो, तर त्यसको लागि प्रयास गर्नुपर्छ भन्ने कहिले आँट गर्नु भएको छ कि छैन?
हजुर, प्रयास गर्नुपर्छ नि, प्रयास मैले गर्ने हो कि मैले बोलेको छु।
होइन, मैले भन्न खोजेको आँट चाहिँ गर्नु भएको छ कि
हजुर हजुर, म आर्ट गरेको छु, भोलि त्यसको लागि म राजनीतिमा जान्छु, त्यसको लागि पनि तयारी गर्छु, म अरू कुराको लागि तयारी गर्दैछु छु नि, तर ढिला होला तर कोसिस त गर्छु। तर मैले मात्र कोसिस गरेँ हुँदैन, म आम समुदाय, हामी तामाङ जातिहरू जति जो जति पनि लामा लेख्नुहुन्छ भन्छ सबै हामी जति पनि तामाङ जाति छ, हामी जति सङ्घ संस्थाहरू सबैलाई म मेरो यहीँबाट पनि एउटा आग्रह, एउटा आह्वान कि हामी सबैले आफ्नो अस्तित्वको लागि should fight भन्ने।
ओके, मैले यही प्रश्न अन्जुजीलाई पनि गरेँ। तपाईँको विचारमा चाहिँ जस्तै हामी तामाङ समुदायबाटै बिलोङ गर्ने जो व्यक्तित्वहरू हुनुहुन्छ, हैन, तामाङ समुदायबाटै प्रतिनिधित्व गरिरहेको जुन व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको नामको पछाडि लामा अर्थात् उदाहरणको लागि कुनै चर्चित अब व्यक्तिहरू हुनुहुन्छ हैन, उहाँहरूको नाम त नलिउँ, तैपनि उहाँहरूको चाहिँ थरको सट्टा रुई जोडिने धेरैको चाहिँ समस्याहरू देखिएको छ। रुई जोडिएको चाहिँ तपाईँको विचारमा त्यो हुनु सही हो या गलत हो?
त्यस्तो फेरि मैले मात्रै गलत सही भनेर चाहिँ हुन्न, जज गर्न त मिलेन नि त, तर भन्न चाहिँ पाएँ नि त, आफ्नो ओपिनियन राख्न पाएँ नि त।
ओके, पायो।
हजुर मलाई चाहिँ अब
यो ओपिनियन त अब खुल्ला तपाईँले प्राप्त गर्नु भएको अधिकारको कुरा हो, यो त पायो।
हजुर मलाई चाहिँ के लाग्छ भने अब जस्तै हाम्रो अब घिसिङ बोमजन त्यसरी राख्नुभयो भने चाहिँ हाम्रो तामाङ समुदायमा कतिलाई थाहा छैन नि त, कतिवटा हाम्रो अब हुन्छ नि थर छ भनेर के भन्नुभयो हजुरले, रुई कतिवटा छ भनेर थाहा छैन नि त कतिलाई त, हाम्रो तामाङलाई नै थाहा छैन नि त कति छ भनेर होइन। झन् अरू अब अरू कास्टहरूलाई त थाहा हुने नै भएन। त्यसैले अब बोमजन त्यस्तो राख्दाखेरि चाहिँ अब अरू जातिहरूले चाहिँ त्यस्तो तामाङ नै हो भनेर चाहिँ चिन्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। कति सोध्नुहुन्छ नि त अब जस्तै अब कसैले अब जस्तै अब उहाँले के भन्नुभयो बोमजन राख्नुभयो नि, अतीत बोमजन राख्नु भएको छ उहाँलाई अब तामाङ भनेर त चिन्नुहुन्न नि त, बोमजन भने के हो भनेर प्रश्न त उठाउनुहुन्छ नि त।
लामा
अब त्यसको पछाडि अब तामाङ भयो भने चाहिँ अतीत बोमजन तामाङ त्यस्तो भयो भने चाहिँ अब चिन्नुहुन्छ नि त। अब
ओके, यो विषयमा तपाईँको सुझाव चाहिँ के हुन्छ त? जस्तै जो दोङ लेख्ने मान्छेहरू पनि हुनुहुन्छ, जो बोमजन लेख्ने हुनुहुन्छ, गोले लेख्ने पनि हुनुहुन्छ, अब थोकरै लेख्ने पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँको सुझाव, सल्लाह सुझाव चाहिँ के हुनसक्छ त?
यस्तो अब सोसियल मिडियामा कसैले चाहिँ अब यतिकै आफूलाई मन परेर राखिरहेको हुन्छ नि त होइन, कतिले चाहिँ राखिरहेको हुन्छ, तर कसैको चाहिँ अब गल्ती हुन्न। जस्तै उहाँको पनि अब पुर्खौदेखि राख्दै आउनु भएको हो नि त नागरिकता होइन, नागरिकतादेखि राख्दै आउनु भएको, नागरिकतामा जुन छ आफ्नो बुवा बाजेको त्यही राख्ने हो नि त, त्यसरी चाहिँ राख्दै आउनु भएको।
वंश।
त्यसमा चाहिँ अब पछि अब आफूले चाहिँ मिल्यो भने चाहिँ करेक्सन गर्दै जाने हो नि त। पहिलाको त अब चेन्ज गर्न मिलेन, जे छ त्यही हुन्छ नि त। आफ्नो चाहिँ अब करेक्सन गर्दै गयो भने चाहिँ पछि अब आउने जेनेरेसनमा त चेन्ज हुन्छ नि त। जस्तै उहाँको अतीत बोमजन तामाङ छ नि, अब उहाँले अब चेन्ज गर्नुभयो भने नागरिकतामा, पछिल्लो अब उहाँको अब जेनेरेसन हुन्छ नि सन्तानको, अन्त अब त्यही तामाङ नै हुन्छ नि त, अतीत तामाङ नै हुन्छ नि त। त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, मिल्यो भने चाहिँ।
अब थोरै हामी मिस्टर तामाङ अनि मिस तामाङकै प्लेटफर्मसँग आधारित कुराकानी गरौँ। तपाईँको विचारमा चाहिँ मिस तामाङ यसै गरी मिस्टर तामाङ जस्तो प्लेटफर्मले तामाङ समुदायमा भएको युवा पुस्तालाई चाहिँ कसरी चाहिँ मोटिभेट गरिरहेको छ, कसरी इन्करेज गरिरहेको छ, थोरै बताइदिनुहोस् न।
यस्तो छ, अब हामीले मैले यही सिलसिलामा मिस्टर तामाङकै सिलसिलामा र मिस तामाङहरूको अडिसनको सिलसिलामा मैले देखेको त्यहाँनिर धेरैजनालाई चाहिँ कस्तो भने आफ्नो भाषा नआउने, म तामाङ चाहिँ हो तर मलाई तामाङ भाषा आउँदैन भनिदिने होइन, अथवा मलाई यो चाहिँ थाहा छ यो थाहा छैन भन्नेहरू छ नि त। यो प्लेटफर्मले चाहिँ कस्तो गराउँछ भने तपाईँलाई फिल गराउँछ क्या, तपाईँलाई फिल गराउँछ कि तपाईँ तामाङ भइ आएपछि तामाङ भयो नि त होइन, मिस्टर तामाङ अथवा मिस तामाङ एउटा ब्युटी पेजेन्ट, त्यहाँनिर एउटा प्लेटफर्म न त प्लेटफर्म एउटा भविष्यको लागि आएको हुन्छ, तर त्यहाँ त के पाउनुहुन्छ उहाँहरूले भने समुदायप्रतिको सद्भाव मोह भने त्यो पाउँछ क्या उहाँहरूले।
ओके,
अनि यो कुराले चाहिँ त्यसरी आफ्नो आफ्नो भाषा, आफ्नो संस्कार, तपाईँको आफ्नो गीत सङ्गीत, आफ्नो ड्रेसेसहरूको नै प्यारो लाग्ने बनाउँछ। यसरी पनि तामाङ समुदायतिर उहाँहरूलाई चाहिँ तौ गरिराखेको हुन्छ।
तपाईँको विचारमा चाहिँ अहिलेको युवा पुस्ताले तामाङ भाषालाई चाहिँ ग्रहण गर्न नसक्नुको मुख्य समस्या चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
त्यसो भने हामी आधारित भयौँ कि हामी आम नेपाली तामाङ जाति मात्रै होइन, आम नेपाली नै आधारित भयौँ कि हामी डिपेन्डेन्ट भयो कि। किनभने हामीले आफ्नो फ्युचर सेक्युर गर्नुको लागि विदेश जानु पर्यो, विदेशको लागि हामीलाई के चाहियो, विदेशी भाषा सिक्नु पर्यो। अब सहर आउनु पर्यो, के गर्नु, नेपाली भाषा राम्रो बोल्नु पर्यो, अथवा सहरमै पनि इङ्ग्लिस अङ्ग्रेजी बोल्नुपर्ने हुन्छ। भनेपछि हामीलाई आफ्नो भविष्य सेक्युर गर्नको लागि अथवा आफ्नो उचित शिक्षाको लागि चाहिँ हामीले अरू भाषाहरू बोल्नुपर्ने भयो क्या। त्यसले गर्दा पनि त अबको जेनेरेसनहरूलाई त हामीले त हाम्रो बच्चाको फ्युचर त नहोस्, नराम्रो नहोस्, पीडादायी नहोस्, दुःखद नहोस् भनेर भन्छु नि। त्यसको लागि त्यसले गर्दा पनि त अलिकति हामीलाई संस्कृतिको बच्चाहरूलाई प्रभाव चाहिँ अलिक कम भएको भयो, अथवा बाबा आमाले गाइडलाइन पनि सही तरिकाले दिन नसकेको हो कि, त्यो कुरा पनि हुन्छ।
अब भन्ने हो भने एउटा बालकको पहिलो शिक्षक नै अभिभावक, जो आमा बुबा भन्ने गरिएको पाइएको छ।
त्यो चाहिँ सिकाइको कमी चाहिँ अभिभावकबाट भएको हो कि अर्थात् अहिलेको युवा पुस्ताले ग्रहण गर्न नसकेको हो?
यस्तो अब अभिभावकको नै त कारण त अभिभावकै हो, तर अभिभावक पनि विवश छन् नि त। एउटा व्यवस्थाले गर्दाखेरि चाहिँ उहाँहरूले अब के गर्नु त, आफ्नो बच्चा बच्चीको फ्युचर त राम्रो होस्, तपाईँको छोरा तपाईँ नराम्रो भयो तपाईँ देख्न चाहनुहुन्न, चाहनुहुन्न त केही राम्रो रोजगार होस्, सिक्योर होस् उसको फ्युचर भनेर भन्छ। त्यो गर्दाखेरि अब हामी आफ्नो आन्तरिक कुराहरूले कि हामीसँग त्यो प्रोपर सोर्सेसहरू पनि भयो, सरकारले गरेन अथवा के गरेन, त्यो कुराहरूले पनि हामीसँग एउटा राम्रो औद्योगिकरण हाम्रो देशमा भएको भए, आर्थिक क्रान्ति भएको भए त हामीले आफ्नै भाषालाई मात्रै बोल्थ्यौँ होला नि त। अब अमेरिकनहरूले अरूको भाषा बोल्दैन, हामी उनीहरूको भाषा बोलिरहेको छौँ, किनकि उनीहरूसँग पर्याप्त अवसरहरू छ, रोजगार छ, त्यही भनेर उनीहरूले आफ्नो भाषा अरूको भाषा सिक्नु परेन। अब हामीसँग छैन, हामीसँग न रोजगार छ न अवसर छ। हामीले जानेको, हामी वर्षौँदेखि पढेको कोसिस गरेको कुराहरूमा त हामीले त्यहाँनिर अवसर पाउँदैनौँ भने त्यो कुराहरूले पनि अभिभावकहरूले त्यो सोचेर पनि त आफ्नो बच्चा बच्चीहरूलाई अर्को गाइडलाइन गरेको हुन्छ। तर अब तैपनि त्यो गराउँदा गराउँदै पनि उहाँहरूले चाहिँ अलिकति सिकाउनु भएको भए चाहिँ त्यो अलिक गति कमजोरी चाहिँ अभिभावकको पनि हो।
कमजोरी दुई पक्षकै देखियो भनौँ,
दुई पक्ष त्यो बाध्यात्मक अभिभावक भएर त्यसो भयो।
बाध्यात्मक चाहिँ परिवेशमा परेको भएर चाहिँ त्यस्तो।
अभिभावक त हजुर हजुर हजुर।
अब थोरै म अन्जुजीसँग जोडिन चाहन्छु। मिस तामाङको यात्राको दौरानमा सबैभन्दा चुनौतीपूर्ण चरण चाहिँ तपाईँलाई कुन भयो?
यस्तो अब च्यालेन्जिङ त सबै भइ नै हाल्छ फर्स्टदेखि नै। झन् अब मान्छेमा डिपेन्ड हुन्छ नि त, कस्तो मान्छेले। म चाहिँ अब एकदम इन्ट्रोभर्ट मान्छे, बोल्न नसक्ने भन्दा पनि सोसियलाइज गर्न डर लाग्ने हुन्छ नि, सोसियलाइज गर्न डर लाग्ने, साथीभाइहरूसँग अब साथीभाइ बनाउन डर लाग्ने, त्यस्तो मान्छेहरूको लागि चाहिँ एकदम च्यालेन्जिङ नै हुन्छ त्यो अब फिल्ड होइन।
ओके,
त्यही पनि अब आफ्नो विकनेसलाई अब स्ट्रेन्थ बनाउँदै गएँ र मलाई चाहिँ एकदम च्यालेन्जिङ लागेको चाहिँ त्यही फिनाले नै हो, फाइनल।
फाइनलमा फाइनल अन्तर्गत पनि त्यहाँ त विभिन्न चरणहरू हुने गर्छ, विभिन्न स्टेपहरू छ। सबैभन्दा चुनौतीपूर्ण चाहिँ ती विभिन्न चरणहरू मध्येबाट पनि कुन चाहिँ चरण चाहिँ तपाईँलाई अलिकति गाह्रो अनि टफ लाग्यो?
प्राथमिक अब सर्वप्रथम अब जुन हुन्छ नि त्यही अब इन्ट्रोडक्सन राउन्ड हुन्छ नि त, त्यही चुनौती लाग्यो।
ओके
किनभने अब त्यहाँ सेलेक्ट भएन भने त पछि त अगाडि त बढ्न सकेन नि त। फर्स्टमै त्यसमा अब चुज भयो भने, सेलेक्ट भएन भने अगाडि बढ्न गाह्रो हुन्छ। त्यसैले मलाई चाहिँ च्यालेन्जिङ त्यही इन्ट्रोडक्सन राउन्डदेखि नै लागेको थियो।
ओके, ल यही प्रश्न हाम्रो अतिथिजीलाई पनि, तपाईँलाई मिस्टर तामाङको दौरानमा चाहिँ सबैभन्दा चुनौतीपूर्ण चरण कुन लाग्यो?
मलाई यस्तो, म चाहिँ तपाईँको पहिल्यैदेखि नै पनि यो फिल्डमा थिएँ। तपाईँको मैले 2017मा सुपर मोडल कन्टेस्ट गरेँ, त्यसपछि लगभग फेरि Nepal next top model season 3 पनि गरेँ। मसँग त्यो एक्सपिरियन्सेसहरू पनि थियो। तपाईँको म चाहिँ रनवेतिर पनि मैले धेरै रनवेहरूमा, फेसन सोजहरूमा पनि इभेन्टहरू गरेँ। म आफू खुदले पनि इभेन्ट अर्गनाइज, अथवा मैले इभेन्ट अर्गनाइज भन्दा पनि मैले इभेन्ट म्यानेजमेन्ट हेरेँ, अनि एक दुई ठाउँमा मैले कोरियोग्राफीहरू पनि गर्थेँ रनवेहरूको।
ओके
त्यता त्यो एक्सपिरियन्सेसहरू त थियो, तर यो चाहिँ ब्युटी पेजेन्ट थियो। म चाहिँ कन्टेस्ट भनेको चाहिँ फरक हुन्छ, त्यहाँ चाहिँ मोडल मात्रै प्रोडक्सन गर्ने भए चाहिँ एउटा ब्युटी विथ ब्रेन भन्छु नि त होइन। यसमा चाहिँ त्यो भयो, फर्स्ट हो नि त, मलाई हिस्ट्री बनाउनु छ, मलाई जित्नुभन्दा पनि हिस्ट्री बनाउनु छ, मेरो लक्ष्य त्यो थियो कि फर्स्ट एभर हुन्छ नि त भन्ने मेरो कोसिसहरू।
ओके,
त्यो भनेर हरेक दिनै मैले त्यहाँबाट त्यहाँ गोदावरीदेखि लाइजिम पार्कसम्म म गाडीमै आइरहेको थिएँ। त्यो च्यालेन्जिङ त अलमोस्ट सबै नै भइहाल्छ होइन। अब त्यहाँ कम्पिटिटरहरू पनि सबै थिए, सबैजना बलियो, उहाँहरू पनि एउटा इतिहासै बनाउँछु, जित्छु नै भनेर एउटा सपना देखेर आएको हुनुहुन्छ। एउटा मेन सबै कुराहरू नै च्यालेन्ज थियो। मेन भनेको चाहिँ मलाई सबैभन्दा च्यालेन्जिङ चाहिँ त्यही थियो, गाडीको यात्राहरू थियो, किन मसँग एक्सपिरियन्सहरू थियो कि त्यो गर्दा कन्फिडेन्स थियो।
त्यही आउनु हजुर।
तर सबैभन्दा च्यालेन्जिङ चाहिँ 1.5 महिना गोदावरी टु लाइजिम पार्क।
थोरै अब मैले अघि नै पनि भनिहालेँ, यो प्लेटफर्मकै विषयलाई जोडेर हामी अलिकति भलाकुसारी गर्दैछौँ। अन्जुजी, तपाईँलाई मेरो प्रश्न, यदि विगतका दिनहरू हेर्ने हो भने मिस तामाङको प्लेटफर्मलाई के कस्तो चाहिँ आरोपहरू पनि लागिरहेको छ भने पैसाको चलखेल होइन, अथवा चाहिँ त्यसमा चाहिँ तपाईँको आफ्नो गोजीको मान्छे चाहिँ त्यहाँ विनर हुने हो, विजेता हुने हो भन्ने कतिपय मान्छेहरूले चाहिँ त्यो खालको अभिव्यक्ति पनि दिइरहेको पाइएको छ। तपाईँको विचारमा त्यो सही हो या गलत हो?
यसको बारेमा थोरै संक्षिप्तमा बताइदिनुहोस्।
यस्तो सही गलत भन्दा नि अब ओपिनियन राख्न पाइँदा मान्छेहरू जज गर्नलाई त अब कति फरवर्ड हुनुहुन्छ नि त।
अनि मैले भन्न खोजेको अब तपाईँले कम्पिटिसन गरिराख्दाको दौरानमा, प्रतिस्पर्धा गरिराख्दाखेरिको दौरानमा तपाईँलाई चाहिँ त्यहाँ आर्थिक चलखेल हुन्छ, आफ्नो आसेपासे चाहिँ हुन्छ भन्ने तपाईँलाई त्यो फिल भयो कि भएन?
मलाई फिल चाहिँ भएन, तर क्लासमा चाहिँ अब हुन्छ नि ट्रेनिङमा जाँदाखेरि चाहिँ त्यस्तो कुराहरू चाहिँ सुन्नमा चाहिँ आउँथ्यो कि, सुन्नमा आउँछ नि त। अब यस्तो अब विनर फिक्स भयो यो रे, अब त्यसपछि अब हुन्छ नि पैसाले गर्दा नै हुन्छ अरे, अनि त्यसपछि उहाँको चाहिँ योसँग रिलेसन रहेछ, यस्तो हुन्छ नि अब कनेक्टेड रहेछ, रिलेसन रहेछ, उहाँ नै हुन्छ होला, त्यस्तो चाहिँ भन्ने चाहिँ आउँथ्यो। तर अब त्यो सुनेर अब बस्ने होइन नि त, आफू अब त्यो सुनेर आत्तिएर केही हुनेवाला त छैन। आफू डेडिकेटेड हुनु पऱ्यो, आफूले आफू आफ्नो बेस्ट दिनु पऱ्यो, हार्डवर्क गर्नु पऱ्यो नि त। आफू डेडिकेटेड छ भने चाहिँ आफूले आफ्नो 100% दिएपछि चाहिँ त्यस्तो अब केही पनि फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो कुरा त अब आइ नै हाल्छ नि त, सबै पेजेन्टमा आइरहेको हो।
थोरै अतिथिसँग अब म जोडिन चाहन्छु। पहिलो संस्करण मिस्टर तामाङ त सम्पन्न भयो, त्यसको विजेता पनि तपाईँ हुनुभयो। अब अर्को दोस्रो संस्करण चाहिँ मिस्टर तामाङ कहिलेदेखि हुँदैछ?
यो त सायद तयारी चाहिँ हुँदैछ भन्ने सुन्नमा आएको छ, तयारी हुँदैछ। त्यसको लागि पनि धेरै कुराहरू फर्स्ट सेसनमा, फर्स्ट सिजनमा जे जति कमी कमजोरीहरू रह्यो त्योहरूलाई सुधारेर त्योहरूलाई अझै इम्प्रुभ गरेर चाहिँ राम्रो बनाउने कोसिसहरूमा छ भन्दै हुनुहुन्छ। सायद चाँडै हुन्छ होला। चाँडै हुन्छ। अब
दोस्रो संस्करणमा चाहिँ तपाईँलाई कस्तो खालको व्यक्तिहरू चाहिँ प्रतिस्पर्धामा आइदिए हुन्थ्यो भन्ने तपाईँलाई महसुस हुन्छ?
बौद्धिक हुनु पर्यो, शिक्षित हुनु पर्यो र लक्ष्य तामाङ समुदायसँग सदैव रहिरहन्छु, केन्द्रित रहिरहन्छु, तामाङ समुदायसँगै जोडिन्छु भन्ने लक्ष्य लिएर आएको र आफ्नो सपनाहरूलाई पनि त्यही प्लेटफर्मबाट अगाडि बढाउने चाहिँ प्रतिस्पर्धीहरू, कन्टेस्टेन्ट्सहरू आयो भने चाहिँ एकदम राम्रो हुन्छ।
शिक्षित हुनु पर्यो। ओके, उहाँ त अब भर्खरै सम्पन्न 17औं संस्करणको मिस तामाङ हुनुभयो होइन? तपाईँको त लगभग लगभग एक वर्षको अवधि त अब सकिन लागिसकेको छ होइन? त्यो एक वर्षको समय अवधिभित्र तपाईँले समाज कल्याणको यो सामुदायिक कल्याणको कामहरू चाहिँ के के गर्नु भएको छ त?
मैले चाहिँ विशेष गरी चाहिँ यो शैक्षिक क्षेत्रमै, शैक्षिक किनभने म आफू नै सबैभन्दा म प्रायोरिटी दिने कुरा नै सबैजना एजुकेटेड हुनु पर्यो। एजुकेटेड मात्र होइन, वेल एजुकेटेड हुनु पर्यो। त्यो एजुकेटेड पनि दुई किसिम हुन्छ, एउटा शिक्षित हुन्छ, एउटा शिक्षित वेल एजुकेटेड हुन्छ, एउटा एजुकेटेड एउटा वेल एजुकेटेड। वेल एजुकेटेड तपाईँको संस्कारै बोकेर आओस्, उसको आचरणहरू नै शिक्षित होस्, त्यस्तो खालको मान्छेहरू म चाहन्छु भनेपछि मैले शैक्षिक क्षेत्रमै लागि पनि मैले अब यो मैले हदले मेरो व्यक्तिगत तर्फबाट जे जति भए अथवा मेरो पहलमा कुनै सङ्घ संस्थाले केही सामग्रीहरू अथवा त्यो बच्चाहरूको उत्थान गर्नको लागि सहयोग गर्नुहुन्छ नि, त्यहाँसम्म पहल गर्दैछ। अनि प्लस मैले अब मेरो पनि त अब करियर पनि छ होइन, समाज सँगसँगै समाजमा मैले सक्ने समय मैले गर्दैछु र मेरो आफ्नो करियरतिर पनि फोकस गर्दैछु।
भनेपछि समाज सँगसँगै तपाईँ करियरलाई पनि फोकस गरेर अगाडि बढ्दै हुनुहुन्छ। मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ के हो भने अहिलेसम्म चाहिँ तपाईँले शिक्षाको क्षेत्रमा भन्नुभयो, शिक्षाको क्षेत्रमा आधारित रहेर कहाँ कहाँ चाहिँ के कस्तो कामहरू गर्नुभयो त?
सबैभन्दा पहिला त मैले पहिल्यैदेखि म यो मिस्टर तामाङमा कनेक्ट हुनुभन्दा अगाडिदेखि नै पनि थिएँ, किनभने मेरो पनि मैले पढेको स्कुल पनि ग्रामीण स्कुल हो, ग्रामीण क्षेत्रको स्कुल हो। त्यो स्कुलमा चाहिँ तपाईँको शैक्षिक सामग्रीहरू जस्तै टाई बेल्ट अलिकति जस्तो हुन्छ नि त, शिक्षा सँगसँगै आफ्नो व्यक्तित्व विकास पनि होस् भन्ने चाहिँ मेरो धारणा। टाई बेल्टहरू चाहिँ मैले प्रोभाइड गरेँ। अब तपाईँको लाइब्रेरी थियो, पुस्तकालय, त्यहाँ केही किताबहरू कमीहरू थियो त्यहाँनिर गरिदिएँ। र त्यसपछि मैले मिस्टर तामाङमा जोडिसकेपछि चाहिँ तपाईँको त्यो हाम्रो एउटा रसुवाको गातलाङ भन्ने एउटा ग्रामीण क्षेत्रहरू चाहिँ त्यहाँ चाहिँ हाम्रो जस हाम्रो यही अर्गनाइजरबाटै प्लस मिस तामाङ 2024 को विनर हामी अनि अरू अरू सङ्घ संस्थाहरू पनि थियो, उहाँहरूबाट चाहिँ हामीले त्यहाँनिर शैक्षिक सामग्रीहरू वितरण गऱ्यौँ। मेरो व्यक्तिगत तर्फबाट त मैले सक्ने बच्चाहरूलाई तपाईँ सडक बालबालिकाहरूको लागि सेवा अथवा तपाईँको यो अर्फन हाउस अनाथालयहरूमा मैले व्यक्तिगत गर्ने आर्थिक रूपमा अथवा शैक्षिक सामग्रीहरू दिने नसक्नेहरू, किनभने मैले पनि सबैलाई सक्दिनँ, केहीहरूलाई केही सेलेक्ट गरेर बच्चाहरूलाई चाहिँ मैले पढाउने र उसको अब खर्च के कति हुन्छ त्यसको चाहिँ जिम्मेवारीहरू लिएर राखेको छ।
ओके, अब अन्जुजीतर्फ जान चाहन्छु।
तपाईँ त भर्खरै सम्पन्न भयो, 17औं मिस तामाङ हुनुभयो। अब तपाईँको त धेरै समय त गएको छैन, यो लगभग लगभग 4-5 महिना जति भयो होला,
छैन, 4-5 महिना, 2-3 त्यस्तै, फागुन चैत वर्ष।
3 महिना जति भयो। 3 महिना भइसक्यो। अबको बाँकी महिनाहरूमा अब जस्तै यो एक वर्षको अवधिभित्र चाहिँ समाज परिवर्तन, यो धर्म, भाषा, संस्कार संरक्षणको पक्षमा चाहिँ के कस्तो कामहरू गर्ने इच्छा राख्नु भएको छ?
मैले नै अब त्यही हो, अब प्लानिङहरू गर्दैछु। मेरो चाहिँ फर्स्टमा चाहिँ एजुकेसन हो। मैले पनि अब सर्वप्रथम चाहिँ हाम्रो एजुकेसनमा चाहिँ जोड दिने हुन्छ नि। अब विकट ठाउँहरूमा चाहिँ आफूले सक्ने सहयोग गर्ने, आफू मात्रै नभएर अब हुन्छ नि आफूलाई साथ सपोर्ट दिनु पऱ्यो नि त सबैजनाले। अब म एक्लैले गर्छु भन्न पनि सकिनँ, अनि अब सोचिरहेको छु जाने प्लानिङ छ।
जस्तै हाम्रो मिस तामाङको मुख्य नारा भनेकै तामाङ कला, भाषा, धर्म, संस्कृति, संस्कार यो सबैले संरक्षण गर्ने जुन उद्देश्य छ मिस तामाङ प्लेटफर्मको। तर हामी सबै शिक्षामा मात्र जोडिँदाखेरि हाम्रो कला, संस्कार, धर्म चाहिँ पछि परेको हो कि जस्तो महसुस हुन्छ कि हुँदैन?
त्यस्तो पछि पर्दैन, किनभने अब जोगाउनु पर्छ भन्दैमा अब जहिले जतिखेर जहाँ पनि अब यो कस्टम हाम्रो तामाङ कल्चर ड्रेस लगाएर हिँड्ने कुरो त आउँदैन। जुन ठाउँमा चाहिँ अब लगाएर जानुपर्ने हुन्छ नि त्यो ठाउँमा लगाएर गएपछि चाहिँ अब मासमा देख्नुहुन्छ नि त। प्रचार प्रसार भनेको अब अहिले जस्तै हाम्रो टिकटकहरूबाट पनि कतिजना हाम्रो यङ्स्टरहरूले अब फेसनको लागि भयो नि, अब आफ्नो संस्कृतिलाई बुझेर भए पनि अब लगाउनुहुन्छ नि त होइन। त्यस्तोबाट चाहिँ अब हुन्छ नि अलिकति इन्फ्लुएन्स गर्न सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, जताततै लगाएर हिँड्नुभन्दा पनि होइन त। अब जस्तै अब लोसारहरू हुन्छ त्यस्तोहरूमा लगाएर जाँदा चाहिँ संरक्षण हुन्छ जस्तो लाग्छ।
मलाई
आफूले अनि भाषा बोलिहाल्छ, त्यो संरक्षण भइरहेछ, आफूले सिकाउने हो नि त होइन, सिक्दै जान्छ अब आफ्नो पुस्ताहरूले, त्यही संरक्षण हुन्छ।
तर यो भैलोको
म पनि यही विषयमा के बोल्न चाहन्छु, म यही विषयमा के बोल्न चाहन्छु, यही विषयमा शिक्षाले गर्दाखेरि चाहिँ हाम्रो संस्कृतिमा भन्दैन, जब शिक्षित हुन्छ अनि तब उसले महसुस गर्छ कि मेरो संस्कृति मलाई मान्नुपर्छ भन्ने। त सबैभन्दा पहिला शिक्षा हुनु पर्यो, जुनसुकै शिक्षा होस्, तर शिक्षा त शिक्षा हो नि त, गाइडलाइनै शिक्षा हो नि त। शिक्षा भएपछि गाइडलाइन चाहिँ गाइडलाइन भएपछि आफ्नो मौलिकता, आफ्नो आस्था सबै चाहिँ अनुभूत हुन्छ। त्यही भने शिक्षाले नै तपाईँको संस्कार र संस्कृति जोगाउने।
ओके, ठिक छ। म अन्जुजीसँगै जोडिन चाहन्छु। तपाईँले यो भैलोको कुरा गरिराख्दाखेरि अब जताततै लाउनुपर्छ भन्ने छैन भन्नुभयो होइन, तर पनि तामाङहरूमा के समस्या देखिन थाल्यो भने जुन हाम्रो सांस्कृतिक जुन परम्परागत हाम्रो जुन भैलो छ, लुगा छ होइन, यो लुगा चाहिँ एउटा लोसारको प्रदर्शनमा मात्र चाहिँ सीमित भयो, अरू बेलामा यसको उपयोग देखिएन भन्ने त धेरैले पनि यो यसमा विचार राखिसकेको छ होइन। यसमा तपाईँले चाहिँ अब सबै ठाउँमा लाउनु पर्दैन भन्ने चाहिँ तपाईँले कुन पेरिफेरीमा चाहिँ यो सबै ठाउँमा लाउनु पर्दैन भन्ने खालको कुरा राख्नु?
त्यस्तो अब सबै ठाउँमा अब तपाईँ स्कुल कलेज जाँदा त तामाङ ड्रेस लगाएर जानुहुन्न नि त होइन, स्कुल कलेज जाँदा तामाङ ड्रेस लगाएर जानुहुन्न, कहीँ पार्टीमा जाँदा हुन्छ नि।
ओके,
अब हाम्रो अब रिलेटेड अब तामाङ, हाम्रो तामाङ अब बिहेहरू हुँदाखेरि त लगाउनुहुन्छ नि त, आफ्नै ड्रेस लगाउने हो। तामाङ बिहे हुँदाखेरि व्रतमान छेवार गुन्यो चोलो हुन्छ हाम्रो, त्यस्तोहरूमा लगाउने भयो, लोसारहरू भयो हाम्रो। अनि त्यसपछि मेन फेस्टिभल्सहरू हुन्छ नि त्यस्तो ठाउँमा जहाँ चाहिँ अब हुन्छ नि आफूले चाहिँ इन्फ्लुएन्स हुनसक्छ। मासमा जाँदाखेरि चाहिँ राम्रो इभेन्ट्सहरूमा जाँदाखेरि चाहिँ हुन्छ नि अब जहाँ चाहिँ अब माससम्म पुगिन्छ नि त्यस्तोमा चाहिँ लाउनुपर्छ जस्तो लाग्छ। अब त्यसरी मैले भने नि हजुरलाई, अब जस्तै अब कोही अब क्लब जानुहुन्छ जस्तै अब हुन्छ नि अब त्यस्तो जानुहुन्छ, अब क्लबमा जाँदाखेरि अब आफ्नो यो पहिरन लगाएर जानु त मिलेन नि त, डिसरेस्पेक्ट गरे जस्तो भयो नि त। अहिले अब कति विकृति फैलायो भनेर अब कबाट अब कस्तो बनाउनुहुन्छ नि, अब स्कर्ट जस्तो बनाएर लगाउनुहुन्छ, त्यस्तोलाई नै विकृति भन्नुहुन्छ भने अब झन् जताततै त्यसरी लगाएर गयो भने चाहिँ अलिकति नराम्रो इम्प्याक्ट पार्छ जस्तो लाग्छ मलाई चाहिँ त्यसैले।
ठिक छ, म अतिथिसँगै जोडिन चाहन्छु। तपाईँको विचारमा तपाईँको जितले चाहिँ समाजमा के कस्तो सकारात्मक सन्देश चाहिँ प्रवाह गरेको छ जस्तो लाग्छ?
यस्तो हुन्छ कि अब को आइरहेको मान्छेहरू छ नि, त्यो नयाँ जेनेरेसनहरू छ नि त, कस्तो छ भनेदेखि मैले देखेको कुरा, मैले देखेको मसँग भएको मसँग गरिराखेको एउटा सराउन्ड हुन्छ, त्यो सराउन्डमा कस्तो छ भने युवाहरू छ, उनीहरूले तामाङै लेख्नुहुन्छ, म लामा जस्तो लेख्ने तामाङै लेख्नुहुन्छ होइन, उहाँहरू शिक्षित पनि हुन्छ, तर उहाँहरूलाई थाहा छैन नि त यो कुरा। तामाङ, म तामाङ हो, मैले तामाङ संस्कृति नै मान्नुपर्छ भन्ने छैन। कोही नेवारी समुदायमा बस्यो उनीहरू नेवारी भइसक्यो क्या। तर मैले यो जित मैले चाहिँ के गरेको छु भने म पनि एउटा समावेश समाजको भएर यो त यस्तो सराउनु भएन पनि त्यसले त फिल गर्यो होइन, यो त तामाङ रहेछ, यसको आफ्नो आइडेन्टिटीलाई नै बढी प्राथमिकता दिने रहेछ भन्ने कुराहरू निस्किन्छ नि त। त्यसले गर्दा अब म जस्तै जे तामाङै भए पनि त एउटा राम्रो प्लेटफर्म नपाएर बसेकोहरू छ होइन। जस्तो अब विभिन्न यो मोडलिङै कन्टेस्टहरूमा गएर तामाङहरू हुनुहुन्छ नि त, उहाँहरू पनि कोसिस गरिरहनु भएको छ नि त, तर उहाँ भएको छ, तर एटलिस्ट आफ्नो समुदायमा जोडिसकेपछि त हुन्छ नि त भन्ने आधारले पनि उहाँहरूलाई त्यो हौसला चाहिँ हुन्छ। मेरो जित एउटा हौसला, एउटा प्रेरणा त होला नि त म कहीँ न कहीँ भन्ने मलाई त्यस्तो
ओके, यही प्रश्न अन्जुजीलाई पनि।
त्यही हो, अब हामी यङ्स्टरहरूमा चाहिँ अब के हुन्छ भने अब कति अब अहिलेको जेनेरेसनमा चाहिँ कम्पिटिसन भन्ने हुन्छ नि त, जस्तै अब बाहिर जानलाई पनि एकजना गएपछि म पनि जान्छु भनेर कम्पिट गरेर जानुहुन्छ त कतिजना त होइन, त्यस्तो कम्पिट गरेर जानुहुन्छ कोही चाहिँ, कसैको बाध्यता हुन्छ। त्यस्तै अब हाम्रो चाहिँ अब यो हुन्छ नि, अब मैले चाहिँ जितेर चाहिँ के चाहिँ भयो जस्तो लाग्छ भने मलाई चाहिँ के चाहिँ अब अलि राम्रो हुन्छ नि, राम्रो चाहिँ के समाजप्रति चाहिँ के चाहिँ अब गयो जस्तो लाग्छ भने अब हामी यङ्स्टरहरूले पनि अब सपना देख्ने हुन्छ नि, करियर आफ्नो हुन्छ नि, करियरमा केही गर्नुपर्छ भने अब कतिजना अब प्यानिक भइरहेको हुन्छ नि त, आत्तिरहेको हुन्छ, के गर्ने के गर्ने भनेर हुन्छ नि। हाम्रो यङ्स्टरमा देखेको छ मैले चाहिँ त्यो हो कि अब करियर के गर्ने त, अब बाहिर जाने कि यतै बस्ने कि स्टडी कन्टिन्यू गर्ने त्यस्तो भइरहेको हुन्छ नि त। अनि यो पेजेन्टमा गएर चाहिँ अब त्यही हो, आफ्नो एउटा त अब करियर इस्ट्याब्लिस भयो जस्तो हो नि त, इस्ट्याब्लिस भन्दा नि अब सुरुवात हुन्छ नि त, एउटा ठाउँमा आफ्नो सुरुवात हुन्छ, त्यहीँ अब आफूले इस्ट्याब्लिस गर्दै जानु पर्यो, अगाडि बढ्नु सक्नु पर्यो, एउटा करियर इस्ट्याब्लिस हुन्छ। अनि त्यसपछि इन्फ्लुएन्स गर्न सकिन्छ नि त आफ्नो हुन्छ नि। कतिजना मान्छेहरू अब बाहिर निस्केर बोल्नु सक्नुहुन्न, आफ्नो लागि गर्न सक्नुहुन्न, कति हुन्छ नि सोचेको अब बोल्न नसक्ने त्यस्तो हुन्छ नि। अब मलाई देखेर चाहिँ अब म चाहिँ कहाँ जताततै जाँदा चाहिँ किन इन्ट्रोभर्ट छु हुन्छ नि, कतिजना त्यस्तो हुनुहुन्छ कि जस्तै हुन्छ नि अब आफ्नो लागि बोल्न नसक्ने, आफ्नो के सपना छ त्यसको लागि चाहिँ अब स्टेप लिन नसक्नेहरू हुनसक्छ नि त। अनि मलाई देखेर चाहिँ त्यो चाहिँ उहाँहरूलाई चाहिँ हुन्छ नि अलिकति मोटिभेट हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। उहाँ पनि त्यस्तै हुँदो रहेछ, अब हामीले पनि सक्छौँ होइन, उहाँले गर्न सकेपछि अब मैले पनि त सक्छु नि त, हामी चाहिँ किन नसक्ने हुन भनेर चाहिँ अगाडि बढ्नलाई चाहिँ मोटिभेट हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि आफ्नो अब मैले अब आफ्नो कला संस्कृतिहरू अब को इम्पोर्टेन्स अब बताइरहेको हुन्छ नि त, आफ्नो कला संस्कृति भाषाको इम्पोर्टेन्स बताइरहेको हुन्छ, हामीले अब भाषा बोल्नुपर्छ भनिरहेको हुन्छ, त्यो चाहिँ उहाँहरूले अब सोच्नुहुन्छ नि त। कति अब अहिले कति धेरैलाई त अब भाषा आउँदैन नि त हाम्रो, अब त्यसमा उहाँहरूको त गल्ती हुँदैन नि त। अब फ्यामिलीको सानैदेखि सिक्ने भनेको आफ्नो स्कुल, फर्स्ट स्कुल भनेको त पेरेन्ट्स हो नि त, फ्यामिली होइन, अब त्यहाँबाट सिक्ने हो। अब त्यहाँबाट सिक्न नपाउनु हुनेहरूले पनि सिक्नलाई चाहिँ अलिक इच्छा गर्नुहुन्छ जस्तो लाग्छ कि, इच्छा जाग्छ नि त। अब मैले बोले देखेपछि त अब एउटा आइडल भन्दा नि अब इन्फ्लुएन्सर जस्तो पनि त भयो नि त होइन। त्यो देखेर चाहिँ अब आफ्नो भाषाप्रति संस्कृतिप्रति चाहिँ अलिक कनेक्ट हुन चाहिँ अलिक मोटिभेट गर्ने, अलिक कनेक्ट हुन खोज्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, यो प्रश्न तपाईँलाई मिस तामाङकै दौरानमा पनि सोधिएको प्रश्न हो। लैङ्गिक समानता भन्नाले तपाईँले चाहिँ तपाईँको यो मनमा, तपाईँको विचारमा के हो जस्तो लाग्छ?
जेन्डर इक्वालिटी भन्दा चाहिँ अब के सोच्नुहुन्छ भने अब केटाहरूले हुन्छ नि अब हामीलाई चाहिँ डाउन गरेर राख्नु भएको, अनि त्यसपछि हामीलाई चाहिँ डाउन गरेर राख्यो, हामीले चाहिँ केही गर्न सक्दैन, हामीले पनि सक्छौँ जस्तो अब हुन्छ नि इक्वल त्यस्तो सोच्नुहुन्छ। त्योभन्दा नि मलाई चाहिँ मैले बुझेको अनुसार चाहिँ जेन्डर इक्वालिटी भनेको चाहिँ अब हजुरले जे गर्न सक्नुहुन्छ मैले पनि त्यो गर्न सक्छु नि त, त्यसको मतलब कम्पिट गर्ने होइन नि त, हामी कम्पिट गर्ने होइन, कम्पिट भन्दा पनि राम्रोसँग हजुरले सक्ने मैले पनि सक्छु नि त, गर्न नसक्ने होइन नि त भन्ने चाहिँ त्यो चाहिँ लिनुपर्छ जस्तो लाग्छ। अब वुमेन इम्पावरमेन्ट भन्दैमा अब मेल डोमिनेट गर्ने होइन, अब मेल त्यस्तो अब त्यस्तो मेल हाम्रो के भन्छ सोसाइटी भन्छ नि, अब
एउटा यो समान लैङ्गिक विभेदको कुराहरू आउन सक्छ, लैङ्गिक विभेदको कुराहरू आउन सक्छ होइन। यो विषयलाई निर्मूल पार्न चाहिँ तपाईँले के कस्तो खालको चाहिँ अभियानहरू चलाउन सक्नुहुन्छ?
अहिले अब त्यस्तो त सोचेको छैन नि त मैले। मेरो चाहिँ अब उद्देश्य भनेको त्यता भन्दा पनि अर्कै साइडमा गयो नि त, एजुकेसन र अब हाम्रो महिला इम्पावरमेन्टको लागि छ नि त जेन्डर इक्वालिटी भन्दा पनि। अब जेन्डर इक्वालिटीमा भन्दैमा अब भनिसकेँ नि अब अघि सोचे जस्तै मेललाई डोमिनेट गरेर चाहिँ आफू चाहिँ हुन्छ सुपेरियर बन्न खोज्ने कि त वुमेनलाई चाहिँ डोमिनेट गरेर मेल सुपेरियर त्यस्तो सोच भन्दा पनि हामी इक्वली हिँड्न सक्छौँ, इक्वली गर्न सक्छौँ जे पनि भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
ओके, हामी अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगिसक्यौँ, तर त्योभन्दा अगाडि हामी थोरै रमाइलो कुराकानी पनि गरौँ। अतिथिबाट सुरु। के छ प्रेम सम्बन्धको बारेमा के खुलाउन मिल्छ?
सम्बन्ध अब विवाह गरेपछि भन्छु होइन म हजुरलाई है,
विवाह गरेपछि मात्र भन्नुहुन्छ। हाम्रो मिस तामाङ अन्जुजीको प्रेम सम्बन्धको बारेमा केही कुराकानी गरौँ। के छ अहिले प्रेम सम्बन्धमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले छैन।
छैन। पहिला हुनुहुन्थ्यो?
पहिला थियो,
मैले यो प्रश्न किन गरेँ भने धमलाको हमला कार्यक्रममा चाहिँ यो प्रस्तुत भएको रहेछ कि अब तपाईँको प्रेम सम्बन्धको बारेमा पनि चर्चा परिचर्चा भएको रहेछ। एकचोटि तपाईँकै मुखबाट पनि एकचोटि फेरि सुनौँ भनेर प्रश्न गरिहालेँ। अहिले चाहिँ हुनुहुन्न।
सोचेको छैन अहिले चाहिँ। अब हुन्छ नि पास्ट त अब सबैको भइहाल्छ थियो, अहिले चाहिँ त्यस्तो केही छैन, सोचेको छैन।
हमला भएन हौ, हमला भएन, प्रयास लामाको प्रयास गोलेको हमला भएन, सो ऋषि धमलाको हमला जस्तो धमलाको प्रयास गोलेको हमला भएन। यतातिर प्रश्नमा
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यसम्म आइपुगिसकेका छौँ। जानु अगाडि एउटा प्रश्न, पिछडिएको युवा पुस्तालाई चाहिँ तपाईँहरूको सुझाव के हुन सक्छ?
पिछडिएको युवाहरूलाई सबैभन्दा पहिला त शिक्षित हुनुहोस्, आफ्नो मौलिक हक अधिकारलाई बुझ्नुहोस्, त्यसपछि लड्नुहोस्। राजनीति गरेर हुन्छ अथवा बोलेर हुन्छ अथवा कसरी हुन्छ, आफ्नो जबसम्म लडिँदैन तबसम्म पिछडिएको पिछडिएको हो। तर सबैभन्दा त्यसो अगाडि आफूसँग तयारी हुन्छ। तयारी भनेको शिक्षित हुनु र आफ्नो मौलिकता आत्मबोध हुनु, म यो हो, आफूलाई फिल गर्नु, आफ्नो पहिचानलाई आत्मबोध गरेर शिक्षित भएर त्यसरी भए पनि लड्नुहोस् अनि अगाडि आउनुहोस् प्लिज।
ओके, तपाईँको के सुझाव हुन सक्छ? अब पिछडिएको भनेपछि त तपाईँको आर्थिक रूपमा हुन्छ, त्यसै गरी शैक्षिक रूपमा हुन्छ, यी सबै क्षेत्रहरूलाई लिएर जुन पिछडिएको मान्छेहरू हुनुहुन्छ, जुन युवा पुस्ता हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको सुझाव, सल्लाह सुझाव के हुन सक्छ भन्न खोजेँ मैले।
पछाडिएको भन्दा नि यस्तो अब कसैको त अब बाध्यताले गर्दा पढ्न नसकेको हुनसक्छ नि त, जो चाहिँ अब अनएजुकेटेड हुनुहुन्छ, अनि उहाँहरूलाई त अब हामीले जति सक्छ अब सहयोग गर्न सक्यो भने गर्न सक्यो नि त। तर अब त्यसैले त भन्छु त अब शिक्षा नै उहाँले भन्नुहुन्छ शिक्षा नै अब मेन कुरो भनेको त एजुकेसन हो नि त होइन। एजुकेसनमा हामीले जति सक्छ त्यति सहयोग गर्ने हो नि त। अहिले अब जो चाहिँ अब हाम्रो यसको हुनुहुन्छ उहाँहरूले त अब हामीले हेल्प गर्नुपर्छ भन्ने त उनीहरू आफै गर्न सक्नुहुन्छ नि त, आफै गरेर गर्न सक्नुहुन्छ। तर कतिको चाहिँ बाध्यता हुन्छ नि त अब एजुकेसनलाई ध्यान दिँदाखेरि त फ्यामिलीमा अब हुन्छ नि पोभर्टीको कारण, गरिबीको कारण अब शिक्षा अब छोड्नुपर्ने हुन्छ। त्यसैले चाहिँ अब पछाडिएको भन्न मिल्दैन, आफ्नो आफ्नो अब जे गर्दै जान सक्नुहुन्छ, सोच्ने एउटा अब केही न केही त गर्न सक्नुहुन्छ नि त होइन। अब एजुकेसन त हुनैपर्छ, अब एजुकेसन नभए पनि ब्याकवर्ड भयो भनेर चाहिँ मन सानो गर्ने, त्यस्तो पछाडि पर्नुभन्दा पनि आफूले के चाहिँ गर्न सक्छ, आफू क्षमता स्किल्स पनि त हुनु पऱ्यो नि त, स्किल्स हुनु पऱ्यो। स्किल्स भएपछि चाहिँ अब हजुर अगाडि बढ्न सक्नुहुन्छ, स्किल्स भएपछि चाहिँ होइन। त्यसैले एउटा स्किल्स समातेर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु म चाहिँ।
के छ आगामी दिनहरूमा फिल्मी क्षेत्र अथवा मोडलिङ क्षेत्रमा आउनु मन छ कि छैन तपाईँ?
मलाई अहिले त्यस्तोमा इन्ट्रेस्ट छैन।
छैन है। तपाईँ त अब अलरेडी पनि त्यही सेक्टरमा हुनुहुन्छ। के छ फिल्मी क्षेत्रहरूमा अगाडि बढ्ने कतिको निर्णय, कतिको चाहिँ जोस जाँगर बोक्नु भएको छ?
अब यसो करियर वाइज हेर्दा पनि त्यो खासै इभेन्टहरू धेरै नहुने भएर चाहिँ अब चाहिँ तयारी गर्दैछु, अवसरहरूको खोजीमा छु, सकेसम्म अवसरहरू पाओस् होइन, नभएदेखि त्यसको अवसर सिर्जना गर्नको लागि पनि आफ्नो तयारी चाहिँ मेन्टालिटी चाहिँ बनाइसकेको छु र आउने पनि छु पक्कै।
ओके, हामी कार्यक्रमको अन्त्यसम्म आइपुगिसकेका छौँ। जानु अगाडि हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, म चाहिँ के भन्न चाहन्छु भने अब जस्तै म त तामाङ कम्युनिटीको एउटा लिड गरेको छु विश्व तामाङबाट, र म चाहिँ विशेष गरी आफ्नै तामाङ कम्युनिटी बेसमै जान्छु। सबैजनाले आफ्नो धर्म, संस्कृति, कला, आफ्नो वेशभूषा, रहनसहन र आफ्नो परम्परालाई चाहिँ प्लिज सक्दो आफ्नो सराउन्डमा सक्दो चाहिँ जति छ आफ्नो आफूभन्दा पछाडि आइरहेको जेनेरेसनहरूलाई पनि यो कुराहरू चाहिँ रियलाइज गरिदिनु। मलाई यहाँसम्म बोलाएर मेरो इन्टरभ्यू, मेरो तर्कहरू राख्ने अवसर दिनुहुने यस नमो बुद्ध न्युज खोज मिडियाको प्राविधिक र हामीलाई होस्ट गर्दै रहनुभएको मित्र प्रयासजी, प्रविधिमा रहेको सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न
म चाहिँ सर्वप्रथम हजुरलाई धन्यवाद भन्न चाहन्छु, अनि त्यसपछि हाम्रो खोज मिडिया तथा नमो बुद्ध मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाहन्छु।
अब मलाई बोलाउनु भयो चाहिँ आफ्नो कुरा राख्ने मौका अवसर दिनुभयो, म चाहिँ धेरै धेरै धन्यवाद।
ओके, तपाईँहरू सम्पूर्णलाई, दुवैजनालाई धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो लागि समय मिलाइदिनु भयो, यसको लागि विशेष विशेष धन्यवाद। अनि अहिलेसम्म हामीसँग जोडिनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हार्दिक नमन, हार्दिक नमस्ते व्यक्त गर्दै बिदा हुन चाहन्छु। लसो फ्याफुलजी।